गर्ने उद्देश्यलाई ज्यादै महत्त्व दिएको छ र त्यस उद्देश्यतर्फ केन्द्रित छ। अब एकातिर शान्तिका ती प्रयासहरूलाई अन्तिम रूप दिने, शान्तिका निम्ति अशान्तिका कारणहरू केही छन् भने, त्यसका जरा कतै छन् भने तिनीहरूलाई पत्ता लगाएर तिनलाई पनि समाप्त पार्ने, शान्तितर्फ देशलाई अगाडि बढाउने। त्यसै गरेर लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू, मानव जातिले आजसम्म लोकतन्त्रभन्दा, मानवका अधिकारभन्दा, मानव अधिकारको मात्रै प्रश्न होइन, सम्पूर्ण मौलिक अधिकारदेखि लिएर स्वतन्त्रताका हकहरूदेखि लिएर राजनीतिक क्षेत्रका, सामाजिक क्षेत्रका, आर्थिक क्षेत्रका, सांस्कृतिक क्षेत्रका सम्पूर्ण मानवीय हक, ती हकहरूलाई प्रत्याभूत गर्ने त्यस्तो संविधान बनेको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, त्यसमा संशोधन हुन सक्छ, त्यसलाई कार्यान्वयन गर्न सकिन्छ। यो संविधान नेपालीहरूका लागि बनाएको हो, अरू देशका लागि यो संविधान बनेको होइन। नेपालीहरूका लागि बनाएको संविधान, नेपालीहरूले बनाएको संविधान। आफ्ना लागि आफैले नेपालीले संविधान बनाए, लामो समयदेखिको आफ्नो सपना साकार पारे। म आग्रह गर्न चाहन्छु, यसमा हाम्रा कोही मित्रका विरुद्धमा केही कुनै सोच यस संविधानमा छैन, कसैले चित्त दुखाउने आवश्यकता पनि छैन, चित्त दुखाउनु पर्ने पनि छैन। तैपनि संविधान निर्माणका प्रक्रियामा केही असहमतिका कुराहरू सुनिए। असहमति कस्ता सुनिए भने 2/3ले संविधान बनाउन पुग्छ, तर 4 वा 5%ले भने अनुसारै संविधान बन्नुपर्छ, 95-96%ले भने अनुसार बन्न पर्दैन। हामीले भनेकै मान्नुपर्छ। यो धेरै सङ्ख्याले बनाउने होइन, यो सहमतिले बनाउने। सहमति भनेको हामी जे भन्छौँ त्यही हुनुपर्छ। अनौठा अनौठा नयाँ परिभाषाहरू प्रकट भए। न दुनियाँको कुनै लोकतन्त्रले लोकतन्त्र विकासको क्रममा यस्ता कहिल्यै देखिए, न कुनै संविधान सभाले यस्ता कुराहरू सुन्यो न देख्यो। तर नेपालमा यस्ता कुराहरू देखिए। 86%ले संविधान जारी गर्न पाउँदैन, सहमतिका साथ गर्नुपर्छ। सहमति, लोकतन्त्र र सहमति, लोकतन्त्रमा सहमति प्रयास गर्ने कुरा हो, प्रयास गरेर न्यायपूर्ण ढङ्गले सहमति प्राप्त गर्ने कुरा हो। भएन भने हामी सबैलाई थाहा छ, हरेक देशमा चुनाव हुन्छ, क्यान्डिडेट हुन्छन्, एउटा जित्छ अर्को हार्छ। सहमतिका साथ मैलाई जिताउनुपर्छ। यो परिभाषा बडा अनौठो छ। सहमतिबाट मात्रै हुनुपर्छ, यो बहुसङ्ख्याले हुँदैन। अमेरिकामा पनि बहुसङ्ख्याले राष्ट्रपति छान्छ, बहुसङ्ख्याले सिनेटर छान्छ, बहुसङ्ख्याले कङ्ग्रेसम्यान छान्छ। जापानमा पनि त्यही हो, भारतमा पनि त्यही हो, बेलायतमा पनि त्यही हो, जर्मनीमा पनि त्यही हो। जहाँ जहाँ जसले लोकतन्त्र भन्छ त्यहाँ बहुमतले गर्छ र दुनियाँभरि 2/3ले संविधान बनाउने कुरा सर्वस्वीकार्य छ। तर नेपालमा 2/3ले होइन, 3/4ले होइन, 80%ले होइन, 85%ले होइन, त्योभन्दा बढी 86भन्दा बढीले समर्थनमा मतदान गरेर 92%भन्दा बढी सहभागी भएर एक ढङ्गले भन्ने हो भने दुई चार मान्छे पेट दुखेर थिएनन् कि किन थिएनन् जस्तो थियो। सारा सहमतिका साथ संविधान बन्यो। त्यत्रो सहमतिका साथ संविधान बनेपछि फेरि त्यसमा असहमति हुन सक्छ कसैको, तर त्यसलाई अन्यथा गर्नु हुँदैन। अब त्यसमाथि कसलाई चाहिएको हो? नेपालमा ग्यास बन्द गरिदिने, पेट्रोलियम पदार्थ बन्द गरिदिने, नेपाली जनताले चुलो बाल्न नपाउने, किनभने त्यो चारजनाले भनेको कुरो मानिएन।
देशले संविधान बनेको खुसियाली मनाएको छ, दीपावली गरेको छ, चुलोमा ग्यास छैन, किनभने त्यो चारजना बोर्डरमा बसेका छ। अनि भनाइ के छ, बोर्डरमा बसेर रोक्न पाउनुपर्छ, सबैलाई भोकै मार्न पाउनुपर्छ, त्यो चारजनालाई बोर्डरबाट हटाउन पाइँदैन। एउटा देशले बोर्डर बाटो खुला गरेर ग्यास ल्याउन पाइन्छ? पाइँदैन। त्यस्तो कुरा गर्न ग्यास ल्याउन नपाइने दुई चारजनाले भनेको, किनभने तिनका माग भन्दा पनि जिद्दी माग त छलफल गरेर टुङ्ग्याउन सकिन्छ नि। त्यस कारण म आग्रह गर्न चाहन्छु, अहिलेको सरकार अत्यन्तै लचिलो छ, यहाँहरूका जे माग छन् सबै सुन्न लचिलोपनका साथ प्रस्तुत हुन्छ सरकार, जायज सबै कुराहरू मान्न तयार हुन्छ सरकार। अहिले सरकारमा भएका, मलाई लाग्छ नभएका भए पनि अहिले नेपाली कङ्ग्रेस सरकारबाट बाहिर उहाँहरूको राहु केतु अलिकति यताउता पर्या हो, सरकारभन्दा बाहिर छ, तर पनि यस्ता कुरामा पृथकै जान्छ जस्तो मलाई लाग्दैन। अहिले हामी सबै जायज कुराहरूलाई सुन्न र सम्बोधन गर्न तयार छौँ। आउनुहोस्, कुराकानीमा बसौँ, कुराकानी गरौँ, जायज कुराहरू कुरा गर्छौँ हामी। तर देशकै विरुद्ध, देशका तमाम जनताका विरुद्ध, जनताले छोराछोरी पढाउन नपाउने, हाम्रा बालबालिका पढाउन नपाउने, 2.5 महिनादेखि अहिले स्कुल कलेजहरू विद्यालयहरू बन्द हुने, मान्छेको चुलो नबल्ने, अनि जनताका नाममा यस प्रकारका कामहरू किमार्थ उचित हुन सक्दैन। म आग्रह गर्न चाहन्छु, त्यसकारण देशलाई नोक्सान पर्ने, अहिले अरबौँ अरबौँ नोक्सान परिसकेको छ, खरबौँ नोक्सान परिसकेको छ देशलाई। भूकम्पले ध्वस्त पारेको देश फेरि यस्ता कुराहरूबाट सारा उद्योग धन्दा बन्द हुने, व्यापार बन्द हुने, यस प्रकारका कामहरू उचित हुँदैन। त्यसकारण म संवादबाट समस्याको शान्तिपूर्ण ढङ्गले समाधान गरौँ आग्रह गर्न चाहन्छु। मैले भन्नुपर्छ, सरकारको काम शान्ति सुरक्षा कायम गर्ने हो, सरकारको काम जनतालाई सुरक्षा दिने हो, सरकारको काम सामाजिक जीवनलाई सुचारू गर्ने हो, सरकारको काम संविधान र कानुनको पालना गर्ने हो, त्यसको उल्लङ्घन हुन नदिने हो, हिंसात्मक गतिविधिहरूलाई रोक्ने हो, कानुनको शासन कायम गर्ने हो। यतापट्टि मैले सबैको ध्यान जानुपर्छ भन्ने पनि निवेदन गर्न चाहन्छु। सरकार लचिला पनि छ, समस्या समाधान गर्न तयार पनि छ, तर जिद्दीबाट राष्ट्रलाई नोक्सान पार्ने र जनतालाई दुःख दिने, असुरक्षित बनाउने जस्ता कामहरू मान्य हुन सक्दैनन्, स्वीकार्य हुन सक्दैनन्। त्यो पनि मैले निवेदन गर्नुपर्छ। अहिले म ठान्छु हाम्रा सबै छिमेकी मित्र राष्ट्रहरूले भूकम्पबाट यत्रो क्षति भएको अवस्था र कहिले कहिले देशभित्र केही केही कुरामा कसै कसैका बिचमा मतभेद पनि हुन सक्छन्। त्यस्ता मतभेदहरूमा ती हाम्रा मामला हुन्, हामी समाधान गर्छौँ। त्यसमा बिचमा पर्नु, पक्षधरता देखिनु वाञ्छनीय हुँदैन। म सबैसँग आग्रह गर्न चाहन्छु, नेपालप्रति सबैको सकारात्मक दृष्टिकोण रहोस्। मेरो सबैसँग आग्रह पनि छ। अहिले मैले धेरै भन्ने भन्दा पनि थुप्रै कुरा ठिक ढङ्गले चलिरहेको छैन, पैसा छैन, बजेट छैन, राम्रा योजना छैनन्, ती योजनाको राम्ररी कार्यान्वयन छैन, बजेट भएको पनि त्यो बजेट ल्याप्स भएर जान्छ, त्यसको कार्यान्वयन हुँदैन। यस्ता थुप्रो समस्याहरू छन्। यी समस्या नभएको भए नेपाल अविकसित हुँदै हुँदैन थियो, पछाडि पर्दै पर्दैन थियो, गरिब हुँदै हुँदैन थियो।
नेपाललाई गरिब रहन नदिन, पछाडि पर्न नदिन, अगाडि बढाउनका निम्ति अब अहिलेको सरकार जे जे गर्नुपर्छ बडो दृढताका साथ अगाडि बढ्छ। म नेपाली जनतालाई दृढता साथ सरकार अगाडि बढ्ने कुरामा, जनताको निम्ति अगाडि बढ्ने कुरामा, देशको विकासका निम्ति अगाडि बढ्ने कुरामा साथ दिन पनि आग्रह गर्न चाहन्छु। नेपाली जनताले यसमा साथ दिनुपर्छ। नेपाल राष्ट्रको सर्वोपरि हित र नेपाली जनताको दुःख कष्ट हटाउन र देशलाई विकासको बाटोमा लान सुदृढ र गतिशील ढङ्गले सरकारले कदम चाल्दै जानेछ। अलिकति तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु, 15-16वटा पार्टी मिलेर सरकार बनाएपछि एकजना उभिएको भन्दा 15-16जना उभिएको ठाउँ त अलिक बढी लिनै भयो। तपाईँहरूले बुझ्नुभयो होला, अलिक बढी लिनै भयो। एकजना उभिन, एकजना बस्ने एउटा कुर्सी भए हुन्छ, धेरैजना बस्ने यत्रो लामो लाइन चाहिन्छ। 15-16वटा पार्टीको सरकार भएपछि यसो हेर्दाखेरि सरकार अलिक ठुलो जस्तो पनि देखिन सक्छ, तर त्यो सरकार अलिकति ठुलो भए पनि त्यो कहिले कहिले धेरै हात भएको देवी देवता देख्छौँ नि हामी। त्यो धेरै हात भएको देवी देवता भए पनि त्यो कुनै पनि हात निष्क्रिय बस्न दिँदैन। त्यसले विकासका निम्ति काम गर्नै पर्छ, त्यो काम हामी गराउँछौँ। म यहाँहरूको कार्यक्रमको सफलताको निम्ति शुभकामना।